तेह्रथुममा बस्ने पंधाक, ताप्लेजुङमा बस्ने पंधाक, पान्थर चारखलमा बस्ने पंधाकहरूको बारेमा अरू इतिहासकारहरूले चाहिँ कस्तो लेखेका छन् त? त्यो लेखप्रति पंधाकहरूको टिप्पणी र पंधाकहरूको पुर्खा सांवाहाङ साप्लाखुमा बसेको छोटो इतिहास आज म तपाईँलाई बताउनेछु। सेवारो नमस्कार, म कलाकार तथा निर्देशक हाङ चेम्जोङ। आज मेरो हातमा रहेको छ पंधाक लिम्बू बंशावलि। यो बुक चाहिँ पढ्दै पढ्दै गएँ मैले, ठक्क पेज नम्बर 56 र 57 पुग्दाखेरि एकदमै इन्ट्रेस्टिङ कुराहरू, मैले नै पहिले सुन्दै आएको कुराहरू यहाँ पाएँ र तपाईँहरूलाई पनि जानकारी गराउन मन लाग्यो। म सुरु गर्छु, पेज नम्बर 57बाट 56मा पछि फर्केर आउनेछु। यहाँ लेख्नुहुन्छ उहाँहरूले, विभिन्न लेखहरूप्रति टिप्पणीहरू। कतिपय इतिहासकारहरूले चाहिँ अरूको बारेमा चाहिँ एकदमै त्यस्तो गहिरो अध्ययन नगरी लेखेको पाइएको छ। मैले धेरै बुकहरू, इतिहास बुकहरू पढ्ने गर्छु, एउटा बुकमा अर्कै, एउटा बुकमा अर्कै र एउटा बुकमा अर्कै लेखेको पाइन्छ, होइन? त्यस्तै यहाँ चाहिँ पंधाकहरूले चाहिँ यहाँ टिप्पणी गर्नुभएको रहेछ। यहाँ 1 नम्बर टिप्पणी हेरौँ है त। 1 नम्बर टिप्पणीमा के छ भने, किराँत इतिहास र लिम्बू वंशावली सङ्ग्रहको सङ्कलन तथा लेखक टिपक ध्वज ताकमादेन र भुवनचन्द्र पतौवाको लेखेको पृष्ठ नम्बर 319मा किराँत शाखा मधुकुल सिङ्जाली ईश्वर थापाको वंश पुस्ता 11मा खामटाङको छोरा 6 भाइमध्ये फाफुवाका सन्तानहरू पंधाक हुन् भनी सङ्कलन गरी लेख्नुभएको रहेछ। लेख्नुभएकोमा खासै खामटाङको छोरा नभएको, भाइ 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 भाइमा बसेको मात्र हो, सत्य छोरा हो भने होइन। कारण वनेम अथवा ईश्वर थापाभन्दा अगाडि नै पंधाक थर मिङ्स्रा जन्मिसकेको थिए। त्यसरी अर्काको सन्तान आफ्नो वंशमा कहिले पनि जन्मिँदैन र पंधाक लाब्री गाउँबाट आएको भन्ने प्रमाण छ भनेर लेख्नुभएको रहेछ है त। यो चाहिँ त्यसरी जुन चाहिँ किपट ध्वज तकमादेन र भुवनचन्द्र पतौवाले लेखिएको चाहिँ जुन चाहिँ किराँत इतिहास र लिम्बू वंशावली सङ्ग्रहको जुन चाहिँ 319 पेजमा चाहिँ तपाईँहरू चाहिँ जस मगरको सन्तान भनी लेखिएको रहेछ। ईश्वर थापाको पुस्ता नम्बर 11मा खामटाङको 6 भाइमध्ये का फाकफुवाका सन्तान पंधाक ताप्लेजुङ बस्नेहरू भनेर लेखिएको रहेछ र त्यो चाहिँ होइन भनेर भन्नुहुन्छ हाम्रो पंधाकहरू। अर्को टिप्पणी नम्बर 2, यसै लेख सङ्ग्रहको पृष्ठ नम्बर 255मा धर्म पंधाक जलजले 4 गाउँमा तेह्रथुम बस्नेले भनेको टिप्पणी चुवान्डारा गाविस वार्ड नम्बर 8 बखिम बस्ने 104 वर्षका नाम डटर दिनुभएको छ। पंधाक वृद्धको भनाइमा तेह्रथुम म्याङलुङको तुम्बाम्फे परिवारका एक भाइ आफ्ना दाजुभाइसँग झगडा गरी निजलाई सबै दाजुभाइ मिलेर मार्न खोज्दा ताम्राङ्गेनी तरुनीले चाहिँ ताम्राङ बस्ने तरुनीहरूले आफ्नो साडी दिई भेष बदलाएर ताम्राङतिर लिएर गएपछि ताम्राङ्गेनीहरूले सिमले पङ्ना आङ थाक्नाबा साडीले छोपेर ल्याएको अथवा अर्थ चाहिँ साडीले बेरेर बचाएको ल्याएको भनी पंधाक नाम राखिदिएपछि तिनको शाखाहरू ताप्लेजुङ मयाखोला ताम्राङको पंधाकहरू भए भनी टिप्पणी गरेको अत्यन्तै असत्य आधारहीन कुरो हो। पंधाक वंशको सुरुवात तेह्रथुम जिल्लाको लाब्री गाउँ र खेसेरामा भएको थियो भन्नुहुन्छ। त्यो पनि उहाँहरूले टिप्पणी के गर्नुभएको छ भन्दाखेरि त्यो तुम्बाम्फीहरू चाहिँ पंधाक भएको लेखेको छ। तुम्बाम्फी भाइ भाइ मध्ये झगडा गर्दा गर्दा ताम्राङ बस्ने तरुनीहरूले चाहिँ आफ्नो साडीमा चाहिँ बेरेर माथि ताम्राङ लगेर चाहिँ पंधाक भएको भनिएको लेखिएको रहेछ त्यही बुकमा। त्यो पनि होइन भन्नुहुन्छ। र अर्को टिप्पणी नम्बर 3, यसै किताबको पृष्ठ नम्बर 256को लेख सङसङ्बोबाट फुट भएको पंधाक लेख्ने गर्छन्, यिनीहरू मूल थलो यङरक साप्लाखु हो भन्नुहुँदो रहेछ। अनि अर्को खमा, यो चाहिँ क लेख्नु छ, खमा नि के लेख्नु छ भने पतौवाबाट फुट भएकोले पंधाक लेख्ने गर्छन्, यिनीहरूको मूल थलो मयुवा खोला ताम्राङ हो पनि लेख्नुभएको रहेछ खमा। अब गमा के छ भने फागोहरूबाट फुट भएकोले पुन्ठाक लेख्ने गर्छन्, यिनीहरूको मूल थलो तेह्रथुम लाब्री हो भनी लेखिएको छ। यो कुरा कुन प्रमाणबाट प्राप्त भएको हो हामीलाई थाहा भएन। हामी पन्धाक वंशहरू यसरी तीन किसिमका छैनौँ। हामी एकै किसिमका पन्धाक वंशको इतिहास प्रमाणहरू हामीसँग छ। लेखकहरूले बिना अनुसन्धान यसरी जे मनमा आयो त्यही नलेख्न यसै लेखबाट आग्रह गर्दछौँ भन्नुहुन्छ। कृपया यसरी नलेखिदिनु होला। प्रायः यसरी लेखेको कता कता पाइन्छ। केही बुकहरू अध्ययन गरेर ड्याम्मै लेख्न चाहिँ मिल्दैन जस्तो लाग्छ मेरो विचारमा पनि, किनभने मैले थुप्रै यो वंशावली बुक, नेपालको हिस्ट्री अथवा वर्ल्डकै हिस्ट्री बुकहरू पढ्दाखेरि वर्ल्डको हिस्ट्री बुक त धेरै फिल्टर भएर आएको हुन्छ र नेपालको अहिलेको यो वंशावली लगभग मैले 100वटा जति पढ्दैछु मैले, त्यहाँ हरेक बुकमा भिन्न भिन्न पाइरहेको छु। त्यसले गर्दा यो कुरा नै तपाईँलाई जानकारी गराउँदछु। र अर्को 3 नम्बर सक्यौँ हामीले। अब 4 नम्बरमा के छ भने लेखक स्वर्गीय खगेन्द्र आङबुहाङको 1 लिम्बुवानबाट 10 लिम्बू, 10 लिम्बुवानबाट 16 लिम्बू भए, 16 लिम्बूबाट अरू लिम्बूहरू छुटे भनी लेख्नुभएको किताबलाई आधार मानी डाक्टर स्वामी प्रपन्नाचार्यको प्राचीन किराँत इतिहास 2057 को लेखमा टिप्पणी गरी दोहोऱ्याई लेख्नुभएको छ। माबुहाङबाट 26 थरी लिम्बू भए, थेगिमबाट 11 थरी लिम्बू भए, सेरेङबाट 10 थरी लिम्बू भए, फागोबाट 20 थरी लिम्बू भए। यसरी 20 लिम्बूबाट पन्धाक वंश छुट्टी ताम्राङ बसेको भनी लेख्नुभएको असत्य छ। उहाँले पनि फागोबाटै 20 फागोबाट चाहिँ एउटा थर चाहिँ पन्धाक भई ताम्राङ बसेको भनी लेखेको त्यो पनि असत्य छ भन्नुभएको छ। अनि असत्य छ कारण पन्धाक वंशको सुरुवात तेह्रथुम जिल्ला पौठाक पन्धाक गाविस लाब्री र खेसेराको पुरानो नाम चाहिँ केसेरा गाउँबाट छुट्टिएर इतिहासमा लाब्री गाउँबाट ताम्राङ छुट्टी आएको माथि धेरै लेखका आधारमा छन्। यसै प्रमाणको आधारले पन्धाक वंश ताम्राङ फागोबाट छुट्टिएको होइन, पन्धाकहरू फागोबाट छुट्टिएको होइन रहेछ भन्ने तथ्यबाट असत्य ठहर्याएको वंशहरूमा दाजुभाइ सम्बन्ध कुटुम्ब हुन नजाओस् र फागो सुब्बा शब्द नलेखौँ, यथाशक्य थर पन्धाक लिम्बू नै लेखौँ भन्नुहुन्छ उहाँहरूले। अब अर्को टिप्पणी नम्बर 5 है त। भुवनचन्द्र पतौवाको सङ्कलन लेख किराँत इतिहास र लिम्बू वंशावलीको पृष्ठ नम्बर 184 मा भनिएको सन् 1642 सालमा सङसङ्बो थरबाट साप्लाखु गाउँका पन्धाक थरी छुटिएका हुन् भनी लेख्नुभएकोमा श्री जोजन सिंह पन्धाक, श्री शेरबहादुर पन्धाक र श्री इन्द्रबहादुर पन्धाकहरूले यो असत्य हो भनी ठोकुवा दिएर कुरा गरेको सङ्कलक श्री दलबहादुर पन्धाकबाट थाहा हुन आएको सूचित गराउँदछौँ। सङसङ्बोबाट पनि पन्धाक भएको होइन रहेछ है त, उहाँहरू पन्धाकहरूले त्यसरी भनिसक्नु भएको रहेछ। छमा लेख्नुहुन्छ उहाँहरूले, सूर्यवंशी लिम्बू पन्धाकहरू पोक्लाबाङ यगदेखि सुरुवात भएर पोक्लाबङमा नै पोक्लाबाहाङको सुँगुर मारी खाई आफूलाई मुख केगुबा शक्तिशाली सिकारी साबित गरी पन्धाक थर नामाकरण भए। त्यहीँबाट विभिन्न ठाउँमा बसोबास गर्दै आएका हुन्। यसै बस्दै खेल्दै जाँदा लाब्रीबाट विविध तरिकाले ताप्लेजुङ जिल्लाको साँगु ताम्राङमा पुगी त्यहाँ हुर्की बढी फैलिएर हाल देश विदेशका विभिन्न ठाउँहरूमा बसोबास गर्दै आएका छन्। त्यसै गरी खेसेराबाट नै मुकुसामको नामले जासी फेवाको छोरा 5 भाइमध्ये 3 भाइ मुखेम्याङ र वेन्छानन्द र नाभारा सांवाहाङ खोया खोला हुँदै अठ्राई बखिम पुगे। त्यहाँ पुगेर अनेकौँ जङ्गली हिंस्रक जन्तु बाघ, भालु, हात्ती इत्यादिको आक्रमण गरी थुप्रै दुःख दिने, बालीनाली नष्ट गर्ने हिंस्रक जन्तुहरू मारी मुकुसाम देखाएका थिए। हात्ती खर्क बस्ने र हात्तीसार चर्ने, पानी खाने, ओहोर दोहोर गर्ने हात्तीलाई धनुकाँडले हानी छटपटाई पछि सर्दा भित्तामा ठोकी हात्ती भिरबाट लडी मर्यो र त्यस भिरको नाम नै हात्ती क्याङ्बा भएको छ। हात्ती क्याङ्बा भनेको लिम्बू भाषाबाट हात्ती लडेको ठाउँ हो। यो हाल चुहान डाँडा गाविस वार्ड नम्बर 7 र 9 को सिमानामा पर्दछ, जुन हाल पिलङ्गे सामुदायिक वन उपभोक्ता समिति अन्तर्गत पर्दछ भनेर लेख्नुहुन्छ। र अझै थप्नुहुन्छ उहाँहरू, पन्धाकहरूको शक्ति देखेर त्यहाँका मानिसहरूले त्यहीँ राख्ने मन गरेर अहिले चुहान डाँडा भन्ने ठाउँमा घरजम गरेर बस भन्दा पन्धाकहरू तलबाट डढेलो आउँछ र डढेलोले डढेर मरिन्छ, अनि जङ्गल पनि छैन, सिकार खेल्न पाइँदैन भनेर तल जङ्गलको छेउ हाल चुहान डाँडा 7 बखिम सिमखड्कमा बसोबास गर्न थाले। त्यहीँबाट हाल वार्ड नम्बर 6, 7, 8 मा र अन्यत्र देश विदेश विभिन्न ठाउँमा बसोबास गर्दै आएका छन्। बखिम बसोबास गर्दै आउँदा ऐतिहासिक कार्यहरू पनि गर्दै आएका छन्, जसमध्ये सुरुमा बखिम सिमखड्कमा रहेको गाउँले धारा र लुङछाता आउँछन्। लुङछातामा शिलालेख र विभिन्न नक्साहरू कुदिएको छन्। त्यो वेन्छानन्दको नाति जरवान सिंहको छोरा जङ्गवीर पन्धाकले आफ्ना स्वर्गवासी नातेदारहरूको नाममा बनाएको बुझिन्छ। त्यहाँका लुङछाता भनेको चाहिँ त्यहाँ चाहिँ पुरै ढुङ्गाको छाताहरू छ नि त चुहान डाँडामा चाहिँ। लुङछाता अठराईका अहिलेसम्म भएका सबैभन्दा पहिलो र ठुलो मानिन्छ। यसको उचाइ 6 फिट र 6 फिट जति र छाताको परिधि, त्यो गोल परिधि चाहिँ 12 फिट जति छ। यसै प्रकारले चुहान डाँडा 6 चालिसेमा पनि लुङछाता छ। यो लगभग 10 फिट जति अग्लो र गोलाइ 9 फिट जति छ। यसमा पनि विभिन्न प्रकारका नक्साहरू कुदिएका छन्। यसैको छेउ भित्तामा अलि सानो लुङछाता छ, जसमा पन्धाकहरूको पुर्ख्यौली सेइकमाङदेखि सापनन्दसम्मको शिलालेख र विभिन्न नक्साहरू कुदिएका छन्। यो वेन्छानन्दको नाति सापनन्दको छोरा जितवीर पन्धाकले बनाएको हो भन्नुहुन्छ। यहाँ चाहिँ अरू कसैको दाबी नभएर हाम्रो पन्धाकहरूले बनाएको भनेर लेख्नुहुन्छ। यसै गरी चुहान डाँडा 8 लक्ष्मी प्रकाशको घर छेउ पूर्णबहादुर पन्धाकको बारीमा पहिला इँटाको घर थियो। त्यो इँटाको घर भग्नावशेष घडेरी र इँटाहरू अझै पनि त्यहाँ प्रष्ट छन्। यसैको छेउमा लुङछाता पनि छ। यी लुङछाता र इँटाको घर वेन्छानन्दको नाति सापनन्दको छोरा देवनन्द पन्धाकले बनाएका हुन्। त्यो इँटाको घर बजरबहादुर पन्धाकको पालामा विविध कारणबाट भत्किन पुग्यो। त्यहाँका इँटाहरू पछि शुक्रराज पन्धाकले चुहान डाँडामा दिई पठायो र एउटा भवन बन्यो। त्यो भवन अझै छँदैछ, जसमा हाल शारदा उच्च माविको कार्यालय छ, जुन यहाँ उल्लेखित चालिसे लुङछाता र चुहान डाँडा 8 को पहिलाको इँटाको घरलाई काजीमान कन्दौवाबाट लिखित 2057 सालमा प्रकाशित कन्दौवा वंशावली कन्दौवासँग जोडाउन खोजिएको छ, जुन शिलालेखको पुच्छरको नाम सापनन्दलाई साङ्खेप भनी इँटाको घरलाई साङ्खेप दरबार भनी साङ्खेप नाम कन्दौवाको कुनै पुस्तामा जोडाइएको छ। तर सत्य तथ्यमा चालिसेको लुङछाता शिलालेख र चुहान डाँडाको इँटाको घर पन्धाकहरूकै पुर्खा हो। यो चाहिँ कन्दौवाको नभएर पन्धाकहरूकै पुर्खा हो। यो कुरा पन्धाक जुजुबाजेहरूले बनाएका हुन्। हामी पन्धाकहरूकै हो, तसर्थ यो कदापि कन्दौवाहरूको हुन सक्दैन। यो हाम्रो काजीमान कन्दौवाज्यूले चाहिँ हाम्रो कन्दौवाको भनी लेख्नुभएको रहेछ 2057 सालमा प्रकाशित कन्दौवा वंशावलीमा। तर पन्धाकहरूले टिप्पणी गर्नुहुन्छ त्यो चाहिँ कन्दौवाहरूको होइन, हाम्रो पुर्खाहरूले पन्धाक पुर्खाले बनाएको हो, कदापि कन्दौवाहरूको हुन सक्दैन भनेर यहाँ टिप्पणी गर्नुभएको छ। कन्दौवाको भनी लेखिएको भनिएको कुरा झुटो हो। इँटाको घरमा पन्धाक पुर्खाहरू बसेको देख्ने जान्ने बुढो मान्छेहरू प्रेमराज अझै जीवित हुनुहुन्छ। प्रेमराज अझै जीवित हुनुहुन्छ अरे। उहाँको भनाइअनुसार इँटाको घर त्यो जग्गा पहिल्यैदेखि पन्धाकहरूकै हो र अहिले पनि पन्धाकहरूकै मातहतमा छ।
यी सम्पूर्ण कारणले पहिलेको इँटको घर लुङछाता पंधाकहरूकै हो भनी स्वतः प्रमाणित हुन्छ। तर यस्ता ऐतिहासिक स्थानहरूको संरक्षण र सम्वर्धन हुन गर्न अति आवश्यक र जरुरी छ। यस्ता ऐतिहासिक स्थानहरूको अस्तित्व भविष्यसम्म तथा युगौँ युगसम्म रहन आवश्यक छ। यसरी कसैबाट हाम्रो पंधाक वंशको खण्डन र टुक्राउन खोज्नेहरूको विरुद्ध हामी दाजुभाइ तथा दिदीबहिनीहरू सचेत भई समझदारीका साथ एकजुट भएर अगाडि बढौँ भन्दछु भनेर लेख्नुभएको छ। अब म तपाईँलाई सुनाउन चाहन्छु पंधाकहरूको माङ्गे नायक। पंधाकहरूको माङ्गे नायक चाहिँ पोक्लाबङ हो। लासो न्यान्ना हक्ताक फुकको मया ताप्पा हो रहेछ होइन। अब कसको सन्तान कता, कसको सन्तान कता, तपाईँहरूलाई भोलि पर्सि अर्को एपिसोडमा बताउँला तपाईँहरूलाई। अब मैले अघि भनेको थिएँ, सांवाहाङ नाभाराको साप्लाखु गाउँ बस्दै आएको छोटो इतिहास है त। अब पंधाकहरूले घरि यता सङसङमोको सन्तान, घरि चाहिँ उता मगरपट्टिको सन्तान, अब घरि चाहिँ यता फागोको सन्तान, घरि चाहिँ तुम्बाम्फेको सन्तान चाहिँ पंधाक भएको भन्नु र कतिले लेख्नुभएको रहेछ। र पंधाकहरूले चाहिँ त्यो चाहिँ हामी होइन, त्यो हुनुभन्दा अगाडि हाम्रो पंधाक मिङ्स्रा बनिसकेको छ भनेर लेख्नुभएको छ। अब यहाँ साप्लाखुको इतिहास थोरै है त सांवाहाङको। अब विक्रम सम्वत 1720तिर सांवाहाङ नाभारा आफ्नो परिवार चुवानडाँडा बखिम गाउँमा चार छोरा र श्रीमतीहरूलाई छाडी सिक्किमको भोटे राजा र लिम्बुवानको युद्धमा होमिन तमोर नदी पारी गई लिम्बुहरूको निमित्त तमोर, यङओरक, उत्तरी पान्थर, इलाम, फाकपोक र दार्जिलिङ देशहरूमा पटक पटक युद्ध लड्दै जाँदा आफू साप्लाखु गाउँमा घरजम परिवार समेत जमाई एक बालकको छोरा जन्म भएको। यसै क्रममा एक दिन युद्धभूमिमा जान परी युद्ध पनि सफलतापूर्वक भोटे फौजहरूलाई लखेटी गाउँमा फर्कँदा दुश्मनहरूले आफ्नो घर परिवार ध्वस्त गर्दै गरेको देखेर बालक छोरालाई हातमा टिपेर त्यहाँबाट उम्किन नपाई एकजना तान बुन्दै गरेकी छोरी मानिसको काखमा लगाई छोरालाई लुकाई बचाइदिन आग्रह गरी समस्याको विवरण बताई त्यहाँबाट फेरि रणभूमि प्रस्थान भयो। तर बिचरा सांवाहाङ नाभारा धेरै बलियो र छिटो र छरितो भए तापनि त्यस युद्धबाट उम्किन नपाई वीरगति प्राप्त गर्नुभयो। बिचरा त्यो नाबालकलाई चाहिँ एउटा तान बुन्दै गरेकोलाई चाहिँ सबै कथा व्यथा बताएर ऊ चाहिँ युद्ध लड्न गयो। तर उहाँले त्यति बेला नै वीरगति चाहिँ प्राप्त गर्नुभएछ। उता बुबाविहीन, अब छोरा बुबाविहीन भयो। बुबाविहीन ती बालक तान बुन्ने छोरीको मानिसले स्याहार सम्भार गर्दै हुर्काए। ती बालक बुबाविहीन मरेतुल्य भएर हुर्केको हुनाले आफ्नो भाषामा, लिम्बू भाषामा सेप्मुआङ हिङेवा, मरेतुल्य भएर बाँचेको सेप्मुआङ हिङेवा हाङ, सेप्मुआङ हिङेवा हाङ भनेर मरेतुल्य भएर बाँचेको राजा हाङ भनेर सेप्मुहाङ राखिदिए। यो युद्धको समयमा लिम्बुवानले खडा गरिराखेको 4.4.5 फुटको चाहिँ जतिको उचाइमा भएको लामो ढुङ्गा सिमाना अझ हामीले साप्लाखु 7मा प्रमाण देख्न सक्छौँ। त्यस सांवाहाङ नाभाराको छोरा सेप्मुहाङकै वंशजहरू फैलिँदै आएर साप्लाखु गाउँमा बसेको प्रमाणहरू छन्। उल्लेखित सालहरू भोटे राजासँग लिम्बुवानमा युद्ध भएको श्री एमानसिंह चेम्जोङको लिखित किराँत इतिहास र संस्कृति किताबलाई आधार लिएका छौँ भन्नुहुन्छ। यो एकदमै चाखलाग्दो र एकदमै यो टिप्पणी पनि यसरी गर्नुपर्छ। यो मैले यो हाम्रो अहिले संयोगपाहरूको, संयोगहरूको पनि के पाएको छु भने उहाँहरूले आफूलाई चाहिँ हामी लाइदो हाङको सन्तान भन्नुहुन्छ, तर फागोहरूको वंशावलीमा चाहिँ फागोको साम्योक हाङको छोराहरू लेख्नुभएको छ। र यो चाहिँ सिन्दोलुङ वनेम फागो वंशावली पनि त्यही लेखिएको रहेछ। र यता सिन्धोलुङ चोङबाङ फागोहरूको वंश पनि त्यो लेखिएको रहेछ। त्यही भएर हाम्रो वंश चाहिँ अलिकति गाजे माझे भएको छ। अब वंशावली हरेक 10-12 वर्षमा हामीले चाहिँ अर्को प्रकाशन गर्नुपर्छ, किनभने हाम्रो बच्चाहरू जन्मेको जन्मेकै र नाम दर्ता गरेको गरेकै गर्नुपर्छ। त्यसैले हामीले काहीँ न काहीँ चाहिँ मिलाउनुपर्छ जस्तो लाग्छ। र यो किताब मलाई उपलब्ध गराइदिनु हुने किराँत याक्थुङ चुम्लुङ हङकङका महासचिव लक्ष्मी पन्धाकज्यूलाई, साथै युकेमा बस्नुहुने आदरणीय सोमिमा इन्दु पन्धाकज्यू, जुन चाहिँ सेवारो कलाकार सङ्घ युकेका अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नोगेन सेवारो, बाई बाई।